कतार ओलम्पिक कमिटिले 21औं एसियाली खेलकुद आयोजना कतारमा गर्नका लागि नेपालसँग समर्थन मागेको छ। कतार ओलम्पिक कमिटिका महासचिव जसिम रसिद अलबुइनको नेतृत्वमा काठमाडौँ आएको प्रतिनिधि मण्डलले बिहिबार नेपाल ओलम्पिक कमिटिका पदाधिकारीहरूलाई भेट गरी सन् 2030 मा आयोजना हुने 21औं एसियन खेलकुद कतारमा गर्न समर्थन मागेको हो। कतारले सन् 2030 को एसियन खेलकुद आयोजनाका लागि आफ्नो दावेदारी प्रस्तुत गर्दैछ। एसियन ओलम्पिक कमिटिको यही डिसेम्बर 16 मा ओमानको मस्काटमा हुने 39औं ओसीए महासभामा 21औं एसियन खेलकुदका लागि मतदान हुनेछ। हालसम्म कतार र साउदी अरेबियाले 21औं एसियन खेलकुद गर्नका लागि इच्छा देखाएका छन्। नेपालले पनि ती दुई देशमध्ये एक देशमा खेलकुद आयोजना गर्नका लागि मतदान गर्नेछन्। नेपालसँगै 45 देशहरूले मतदान गर्नेछन्। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले कतार र नेपालको बीचमा रहेको कूटनीतिक सम्बन्ध र धेरै नेपालीहरूले कतारमा रोजगारी पाएको हिसाबले पनि कतारी ओलम्पिक कमिटिले नेपालको समर्थनको अपेक्षा गरेको बताए। यद्यपि कसलाई समर्थन गर्ने भन्ने सम्बन्धमा निर्णय गर्न बाँकी रहेको अध्यक्ष श्रेष्ठले बताए।
हाम्रा खेलाडीहरूले फाइदा लिन पाउनेछ। यो समग्रतामा यो एउटा हाम्रो दुई देशबीचको सम्बन्ध र खेलकुदको विकासको लागि एउटा राम्रो अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ।
कतार ओलम्पिक कमिटिको टोलीले एसियन खेलकुदलाई नमुनाको रूपमा आयोजना गर्ने बताएको पनि श्रेष्ठले बताएका छन्। कतारमा एसियन खेलकुद आयोजना हुँदा नेपाली खेलाडीले पनि राम्रो समर्थन पाउने र खेलाडीको मनोबल बढ्ने भन्दै कतार ओलम्पिक कमिटिले नेपालको समर्थन खोजेको हो। यसअघि सन् 2006 मा एसियन खेलकुद आयोजना गरेको कतारले सन् 2022 को विश्वकप फुटबल समेत आयोजना गर्दैछ।